बदलियौ रे तिमी अचेल सुन्छु कता कता, बदलियौ रे तिमी अचेल सुन्छु कता कता, एकतर्फी माया जाल बुन्छु कता कता। बदलियौ रे तिमी अचेल सुन्छु कता कता, एकतर्फी माया जाल बुन्छु कता कता। बिर्सिन नि सक्दिनँ म ती पुराना दिनहरू, बिर्सिन नि सक्दिनँ म ती पुराना दिनहरू, सम्झिएर एकैछिन रुन्छु कता कता। बदलियौ रे तिमी अचेल सुन्छु कता कता। थाहै भएन जमानाले कोल्टे फेर्दा पनि, थाहै भएन जमानाले कोल्टे फेर्दा पनि, माया आज प्रसाद भयो चुम्छु कता कता। बदलियौ रे तिमी अचेल सुन्छु कता कता। मुटुभरि चोट दियौ बैगुनी तिमीले, मुटुभरि चोट दियौ बैगुनी तिमीले, आजभोलि नसासँगै झुम्छु कता कता। बदलियौ रे तिमी अचेल सुन्छु कता कता।
तिमीलाई भुल्ने बहानामा पिउन सजिलो हो, तिमीलाई भुल्ने बहानामा पिउन सजिलो हो, पिउने बानी लाएपछि जिउन सजिलो हो, पिउने बानी लाएपछि जिउन सजिलो हो, पिउने बानी लाएपछि जिउन सजिलो हो।
सरू म तिम्रै यादमा जिएको हुन्छु, हरेक साँझ दुई चार बोतल पिएको हुन्छु। सरू म तिम्रै यादमा जिएको हुन्छु, हरेक साँझ दुई चार बोतल पिएको हुन्छु। पिउनु बाहेक अब कुनै विकल्प नै नदेखेर, पिउनु बाहेक अरू कुनै विकल्प नै नदेखेर आफ्नै मुटु घरिघरि सिएको नै हुन्छु। सरू म तिम्रै यादमा जिएको हुन्छु।
धुजा धुजा भयो निष्ठुरीलाई माया गरी, मुटु धुजा धुजा भयो, धुजा धुजा मुटु पनि सिउन सजिलो हो, धुजा धुजा मुटु पनि सिउन सजिलो हो, पिउने बानी लाएपछि जिउन सजिलो हो, पिउने बानी लाएपछि जिउन सजिलो हो।
तिमीलाई भुल्ने बहानामा दुई चार बोतल पिएको हुन्छु। सधैँ नै पिउने एउटा बानी जस्तो पनि भइसक्यो, किनकि ती घुट्काइहरू जब जब मेरा घाँटीबाट भतत गर्दै पोल्दै पोल्दै तल जान्छ नि सरू, त्यतिखेर तिम्रो याद मलाई खुबै आउँछ। ती घुट्काइहरू म किन पिइरहेको छु, के कारणले पिइरहेको छु? कहिलेकाहीँ त पिउँदा पिउँदा यति पिइदिँदो रहेछु कि अन्तिममा आफैले सोचेर हैरान पर्छु कि म कसलाई बोलाउन पिइरहेको छु। के यसरी पनि मेरो जिन्दगी चल्छ होला र? के लाग्छ तिमीलाई, चल्छ होला र? सरू, सायद तिमीले यो मेरो रेकर्डिङ पनि पाउँछौ होला। यदि पाएछौ भने एकचोटि दिलमा हात राखेर सोच्नु राम्रोसँग कि तिमीले गरेको त्यो डिसिजन मलाई सही भयो होला र? सरू, म तिमी गएका दिनदेखि नै पल पल मरेर बाँचिरहेको छु। मेरो मुहारमा हाँसो भन्ने कुरा हराइसकेको छ। आँखाबाट आँसुहरू तरतरी झर्छन्, तर रुन भने सक्दिनँ। सबैको भिडमा गुवा गुवा गरेर रुन मन लाग्छ मलाई। एउटा अबोध बालक आफ्नै आमासँग निस्वार्थ भावमा रोए जसरी, तर यहाँ चाहेको कहाँ हुँदो रहेछ र? म त सबैको अगाडि रुन पनि नसक्ने बाध्य भइसकेको छु। तिम्रो पागल भइसकेको छ तिम्रो त्यो मायामा। सायद लाग्दैन होला सरू, बाँच्दैन होला। बाँच्ने आश त्यही एउटै थियो, त्यो हौ तिमी। अब तिमी नै नरहे म जिउनुको के अर्थ छ र?
साँच्चै नै सरू, अब जिउँदिनँ होला म, पिउन पर्दैन होला ती टट्ट गर्दै पोल्दै जाने शराबका बोतलहरू। बोतल पिएर जिउनु भन्दा त विषै पिएर आत्महत्या गर्नु ठिक लाग्छ जस्तो लाग्दैछ मनमा। सरू, तिमीले किन यस्तो गर्यौ? म तिम्रो त्यो वास्तविक कुरा बुझ्न पनि सकिरहेको छैन। के हामी दुई पल टाढा हुँदा हाम्रो माया घट्यो र? के लाग्छ तिमीलाई, घट्छ जस्तो लाग्छ? हो, सम्बन्धमा उतार चढावहरू आइरहन्छन्, त्यो वास्तविक कुरा हो। तर जति उतार चढावहरू आउँछन् नि, त्यति माया गाढा हुँदै जान्छ। दुई चार दिनको हाम्रो सम्पर्क विहीनले तिमीले आज यस्तो डिसिजन गर्छौ जस्तो लागेको थिएन मलाई। साँच्चै नै तिम्रो यो खबर सुन्न साथ मेरो जिन्दगी शून्यमा विलीन भइदियो। मुटुले काम गर्न छोड्यो। आँखाबाट भरर बर्खेयामको झरी जस्तै आँसुहरू बगिरहे। चोकमा उभिरहेको थिएँ, लाग्यो सबै मान्छेहरू मैलाई हेरिरहेका छन्। ती सबै मान्छेहरू मैलाई नै घेरा हालेर हेरिरहेका छन्। कालो बादल एक्कासी मढारिएर आयो। मै भए ठाउँमा आएर सबै खसेछ क्यारे। खुसीहरू सबै गइसके मेरो जिन्दगीबाट। मेरो के गल्ती थियो? तिमी आफै भन त, के मेरो गल्ती थियो? भन त। तिमीले आफ्नै उच्च शिक्षा हासिल गर्नको लागि आएको थिए। त्यो मेरो लागि मात्र पनि त थिएन, हामी दुवैको जिन्दगीको लागि थियो। हामी दुवैको भोलिको भविष्यको सुनौलो भविष्यको सपना जुन देखेका थियौँ त्यो साकार गर्न आएको थिएँ म। तर केही दूरीले गर्दा हामी आज टाढा टाढा भइरहेका छौँ। म बुझ्नै सक्दिनँ तिमी यस्तो डिसिजन कसरी लिन सक्छौ। सरू, के तिमीले बिर्सिएकी छौ ती दिनहरू? साँच्चै सरू, पागलै बनाएर जाने भयो जाँदा जाँदै। के तिमी खुसी हुन्छौ त सधैँ? भन त, के तिमी हुन सक्छौ खुसी? सायद लाग्छ हुँदैनौ होला। के उसले गर्ला त माया मैले जति? सरू, तिमीले एउटा नाटक खेलेर गयौ मलाई, एउटा चिडियाखानामा राखेको जोकर जस्तो बनाएर गयौ मेरो जिन्दगी। के भन्नु म तिमीलाई, के गरौँ? तिम्रो एकल निर्णयमा बाँधिन बाध्य हुन्छु। तिम्रो एकल निर्णयमा बाँधिन बाध्य हुन्छु अनि जबरजस्ती विगत सम्झिन बाध्य हुन्छु। अन्नहरूमा लागेको निर्दोष घुन भए म त, अन्नहरूमा लागेको निर्दोष घुन भए म त बारम्बार गहुँसँगै पिसिन बाध्य हुन्छु। तिम्रो एकल निर्णयमा बाँधिन बाध्य हुन्छु। सरू, तिमीले भने झैँ हुने भो। साँच्चै कुनै दिन भनेकी थियौ नि, म तिमीलाई छोडेर कुनै दिन यति टाढा जान्छु नि, त्यसपछि बल्ल थाहा पाउनेछौ मेरो महत्त्व। त्यति बेला त्यही कुरा सामान्य लाग्थ्यो, किनकि त्यति बेला त्यो स्थिति नै थिएन। दुवैजना लडे झगडा गरे पनि एकैछिनमा एउटाले सरी भनिहाल्थ्यो अनि सम्बन्ध जस्ताको त्यस्तै हुन्थ्यो। आज तिमी अर्कैकी हुनेवाला भइसकेकी छौ, कसैको दुनियाँ सजाउन लागेकी छौ। म चाहेर पनि अब तिमीलाई आफ्नो बनाउन सक्दिनँ होला पनि सायद। सायद म त्यो लायकको थिएन कि या तिमी थिएनौ, यो कुरा भने म बुझ्नै सकिनँ। गल्ती के थियो जाँदा जाँदै त्यति पनि नभनी गयो। सरू तिम्रो आज घर फेरियो, सरू आज तिम्रो घर फेरियो, घरसँग सँगै तिम्रो सफर फेरियो। सरू तिम्रो आज घर फेरियो, घरसँग सँगै जिन्दगीको सफर फेरियो। म त पागल जस्तै बकबकाइरहेको छु, म त पागल जस्तै बकबकाइरहेको छु। नाम पछाडिको पहिले भन्दा थर फेरियो, सरू आज तिम्रो थर फेरियो।
न केही आजको दिन त हुँदैछौ भोलिबाट पराईको, हुँदैछौ भोलिबाट पराईको। फेरि भेट हाम्रो होला नहोला, फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको, पाउँदैछौ अब साथ पराईको। बोल न केही आजको दिन त।
जाँदैछु म संसार छाडी बाँचे हुन्छ तिमी, जाँदैछु म संसार छाडी बाँचे हुन्छ तिमी, पराईको हात समाई नाचे हुन्छ तिमी। जाँदैछु म संसार छाडी बाँचे हुन्छ तिमी, पराईको हात समाई नाचे हुन्छ तिमी। तिनाउको बाटो हुँदै आउँदा मेरो लास, तिनाउको बाटो हुँदै आउँदा मेरो लास, उसैसँग हात समाई नाचे हुन्छ तिमी, उसैको हात समाई नाचे हुन्छ तिमी।
फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको।
पक्कै म मर्छु गरुड सुन्न आऊ है तिमी, सालको पात टपरी बुन्न आऊ है तिमी। पक्कै म मर्छु गरुड सुन्न आऊ है तिमी, सालको पात टपरी बुन्न आऊ है तिमी। को छन् र मेरा, को छन् र मेरा, कोही छैनन् यहाँ, क्रिया गर्ने एकजना चुन्न आऊ है तिमी। पक्कै म मर्छु गरुड सुन्न आऊ है तिमी। सरू अब बाँच्ने आशलाई पनि मृत्युले जित्न लागिरहेको छ। सायद अब यो धरतीमा धेरै दिन रहन्न होला पनि म, या रहेछु भने पनि खुसी त म पक्कै पनि हुने छैन। त्यो त तिमीलाई पनि थाहा छ, छैन र? तिमी जहाँ भए पनि हाँसी खुसी रहनु, तिमीलाई पर्ने दुःखहरू सब मलाई नै परिजाउन्। तर सरू जाँदा एउटा रिक्वेस्ट गर्छ तिमीलाई कि मलाई जस्तो अब आफ्नो श्रीमानलाई नगर्नु है, किनकि सबै हुँदैन। मैले सधैँ भन्थेँ नि सरू तिमीलाई कि सबै जस्तो छैन र सबै होइन र तिम्रो हाँसो चाहँदैछ। आफू पीडामा जलेर भए पनि तिम्रो हाँसो चाहँदैछ, तिम्रो खुसी चाहँदैछ, तिम्रो जिन्दगी फलोस् फुलोस् भन्ने चाहँदैछ। तिमी के चाहेकी छौ त्यो भने म पत्तोसम्म पाउन सकिरहेको छैन। सायद लाग्छ कि खुसी त तिमी पनि छैनौ होला, तर यी फजुल कुराहरू सोचेर मन बहकाउने कोसिस मात्र गर्छु। तर वास्तवमा तिमी अब कहिले नफर्किने गरी गयौ। सुन्दर एउटा घर बनाइयो सरू गफै गफमा, सुन्दर एउटा घर बनाइयो सरू गफै गफमा, धेरै सपना सजाइयो गफै गफमा।
सुन्दर एउटा घर बनाइयो सरू गफै गफमा, धेरै सपना सजाइयो गफै गफमा। सँगै जिउने मर्ने कसम खाँदै सरू र म, सँगै जीवन जिउने मर्ने कसम खाँदै सरू तिमी र म, मठ मन्दिर गुम्बा धाइयो गफै गफमा, सुन्दर एउटा घर बनाइयो गफै गफमा। जिन्दगी गफमै त अडिएको हुँदो रहेछ नि सरू, होइन र? त्यति बेला लाग्थ्यो कि जिन्दगी तिमीसँगै बिताउने हो। मेरो मुटुमा चलेको अन्तिम सासको थोपा जाँदासम्म म तिम्रै काखमा हुन्छु जस्तो लाग्थ्यो, तिमीसँगै बस्छु होला जस्तो लाग्थ्यो। तर खोइ त आज कहाँ गयो त्यो माया, त्यो ममता? आँसुहरूको भेलमा डुबिरहेको छु म आज। सायद लाग्छ आँसुहरू नै सुहाउँछन् होला मेरो आँखामा, त्यसैले त बर्खे आमको झरी जस्तै थुरु थुरु रोइरहेको छु। सायद अब रुनु नै एउटा
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
विकल्प छ मेरो। अनि हामी बिदा लिनुपर्छ, बिदा लिनु पर्ने नै हुन्छ, किनकि हामी सबै एउटा समयमा बाँधिएका हुन्छौँ। कस्तो लाग्यो कुन्नि आजको यो कथा? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिने कष्ट गरिदिनु होला। आजको यस कथामा मैले पात्रको रूपमा सरुको नाम लेखेको थिएँ। यदि यो कसैको जीवनमा मेल खान गयो भने त्यो एउटा संयोग हुनेछ। मैले त मात्र एउटा नाम मात्रै लेखेको हो। सायद तपाईँलाई लागिरहेको थियो होला यो कसैको जिन्दगीमा घटेको घटना हो जस्तो। हुन पनि सक्छ, किनकि पृथ्वीमा धेरै मान्छेहरू छन्। ती धेरैजना मान्छेहरूमध्ये कसै न कसैसँग मेल खान पनि सक्छ, या भनौँ नखान पनि सक्छ। तर हामी कसैको जीवनमा ठेस पुर्याउन अनि कसैलाई ती तिता वचनले प्रहार गर्न वाचन गरेका होइनौँ। यति भन्दै आजको लागि बिदा हुन्छु।